थाहा छ, बितेको समय फेरि फर्केर आउँदैन। सब थोक बनाए मानिसले, आकाशमा उड्ने जहाजदेखि अन्धकारमा चम्किने बल्बसम्म करोडौँ आए अनि गए, एक व्यक्ति पनि सफल भएन बितेको समयलाई फर्काउन। मरेर जाँदा कसैले केही लिएर जाँदैन। यो मृत्यु पनि अचम्मको पाहुना छ, नबोलाई आउँछ, सारा सपना भत्ताभुङ्ग पारेर साथमा कसै न कसैलाई लिएर जान्छ। हरेक 24 घन्टाको अन्त्यमा जब घडीको काँटा सबै एकै ठाउँमा हुन्छ, तब हरेक व्यक्तिको मृत्यु एक कदम उसको नजिक आउँछ। कसैको मन दुखाएर शान्तिको अनुभूति गर्छौ होइन, केही ज्यादा पाउने लालचामा कसैको खुसी लुट्छौ होइन। एउटा कुरा याद गर, न जन्मदा केही लिएर आयो न केही लिएर जानेछौ। जब चिताको आगोमा तिम्रो शरीर दन्किन्छ तब तिम्रा घमण्ड नाश हुनेछ। एक यात्री हौ तिमी, खुसी बाँड्न सिक। संसारको इतिहास पल्टाउँछौ भने जो व्यक्तिले सफलतासँगै धन दौलत कमाए ती सबैले 80% हिस्सा च्यारिटीमा खर्च गरे, किनकि ती व्यक्तिलाई सायदै थाहा थियो कि हरेक दिन हरेक व्यक्तिको समय घट्दैछ र मृत्यु कुन अवस्थामा आउँछ थाहा छैन। जब मृत्यु आउँछ तब तिम्रो लागि एक मिनटको समयको किमत धेरै हुन्छ। लालचा धोका दिने मानिसले एक मिनट एक्स्ट्रा पायो भने उसले जीवनको पाप पखाल्नतिर लाग्छ। यो जीवित हुँदा हामीलाई वास्ता लाग्दैन। लोभ लालचा मोज मस्तीमा बाँचेका छौँ हामी। तिम्रो जीवनको खुसी केवल अरूको खुसीमा हुन्छ। सबैलाई माया गर, सम्मान गर, विगतलाई सम्झेर नबस। जे बित्यो त्यो अब फर्केर आउँदैन। बच्चा छैनौ तिमी, रोएर नबस। Don't waste your time. यदि म जे फिल गरिरहेको छु त्यो तिमी पनि फिल गर्दैछौ भने आजैबाट त्यो काम गर जुन काम Albert Einstein, William Shakespeare, Gautam Buddha, Sachin तेन्दुलकरले गरेर देखाए। तिम्रो कर्मले कसैलाई हौसला मिलोस्, तिम्रो थोरै साथले कसैको जीवन परिवर्तन होस्, तिम्रो नाम इतिहासका पानामा लेखिनेछ। यदि वर्तमानमा बाँच्न सिक्यौ भने 2 दिनको जीवन हो, रमाएर बिताऊ। Never give up, never give up.